नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। दिव्या पाण्डेको फे'शबुक चेक गर्दा उड्यो होस्। चितवनमा एक युवतीले आफूले फे'शबुक लाइभ गर्दा गर्दै पंखामा आफ्नो सलको पासो लगाई देहत्याग अर्थात् आत्महत्या गरेकी थिइन् र ती युवतीले आफ्नो फे'शबुकमा कस्ता कस्ता फोटोहरू तथा पोस्टहरू गर्नुभएको थियो त। लाग्छ उहाँले फे'शबुकमा पोस्ट गरिएको देख्दा जो कोहीलाई पनि के लाग्छ भने उहाँ पहिल्यैदेखि नै मर्छु जस्तो कुराहरू, पहिले नै यो संसारमा बाँचेर केही नहुने जस्तो कुराहरू, अब जिन्दगीमा बाँचेर केही अर्थ नरहेर मर्नु बाहेक कुनै विकल्प नभएको जस्ता कुराहरू उहाँले पोस्टहरू आफ्नो फे'शबुकमा गरिरहनुहुन्थ्यो र धेरै साथी तथा दर्शकवृन्दहरूले ती युवतीको फे'शबुक तथा ती युवतीको अन्य फोटोहरू कसैले पनि देख्नु भएको छैन, अर्थात् पत्ता पाउनु भएको छैन। आज म उहाँको फे'शबुकहरूमा उहाँले दुःखलाग्दो स्ट्याटस अर्थात् फोटोहरू अपलोड गर्नुभएको पहिलोचोटि मैले मात्र देखाउँदैछु। उहाँको फे'शबुक आइडी मुस्कान शर्मा भनेर छ, तर धेरै कतिपय साथीहरूले मुस्कान शर्मा भनेर आइडी सर्च गर्नुभयो र भेटाउनु भयो पनि होला। तर उहाँले पोस्ट गरेका जुन उहाँले अपलोड गर्नुहुन्छ फोटोहरू तथा स्ट्याटसहरू, त्यो चाहिँ नि उहाँसँग साथी नभइकन जुन उहाँको मुस्कान शर्मा आइडीमा फ्रेन्ड नभएका जतिले त्यो आइडी खोलेर हेर्दा कुनैले पनि त्यो आइडीमा उहाँले के के पोस्ट गर्नुभएको थियो भनेर त्यो चाहिँ नि देखिँदैन। उहाँले कस्तो कस्तो फोटोहरू हाल्नुभएको थियो र कस्तो कस्तो पोस्टहरू गर्नुभएको थियो भनेर उहाँसँग फ्रेन्ड भएकाले मात्रै देखेका थिए र आज उहाँहरू फ्रेन्ड नभएकाले पनि के के पोस्टहरू गर्नुहुन्थ्यो र अन्य फोटोहरू कस्तो कस्तो थियो त भनेर आज म तपाईहरूलाई भिडियोको स्क्रिनमा पनि देखाइदिनेछु उहाँले के के अपलोड गर्नुभएको थियो त भनेर। र जब दिव्याले पंखामा झुन्डिँदै गर्नुभएको थियो उता भिडियोमा देखिएको थियो कसैले त्यो ढोका फोर्न खोजिएको थियो। हामीले ती युवती, उनीसँगै बस्ने युवतीको पनि हिजो मात्र हामीले पहिलोचोटि उहाँको इन्टरभ्यू हालेर अपलोड गरिसकेका थियौँ। कृपया त्यो भिडियो पनि हेरिदिनु होला। अब कुरा गरौँ दिव्याले फे'शबुकमा कस्तो कस्तो पोस्ट अर्थात् कस्तो कस्तो फोटोहरू अपलोड गर्थिन् त। उहाँले फोटोमा स्ट्याटस लेखेकी थिइन् एकदमै दुःख लाग्दो, र त्यस स्ट्याटसमा के भनिएको छ भने तिम्रो लागि कुनै खास आउनेछ एक दिन, तिम्रो लागि कुनै खास आउनेछ एक दिन, मेरो लागि सर्वनाश आउनेछ एक दिन, पर्खाइमा बस तिम्रो घरको बाटो भएर कात्रोमा सजिएर मेरो लास आउनेछ एक दिन भनेर चाहिँ नि दिव्याजी यानि कि उहाँको फे'शबुक आइडी नेम चाहिँ नि मुस्कान शर्मा छ। तर जो कोहीले पनि यो पोस्टहरू उहाँले लेखिएको फे'शबुकहरू चाहिँ नि देखिँदैन, किनभने उहाँसँग जुन फ्रेन्ड हुनुभएको थियो उहाँहरूले मात्रै देख्नुहुनेछ। र मैले उहाँले नै पोस्ट गर्नुभएको चाहिँ नि मैले तपाईँहरूमाझ प्रत्यक्ष बुझेर चाहिँ नि मैले तपाईँहरूमाझ भिडियोको स्क्रिनमा पनि उहाँले पोस्ट गर्नुभएको मैले देखाएको छु। उहाँले भन्नुभएको छ कि पर्खाइमा बस तिम्रो घरको बाटो भएर कात्रोमा सजिएर मेरो लास आउनेछ एक दिन भनेर उहाँले पहिल्यैदेखि नै यस्ता किसिमका एकदमै मर्ने जस्ता किसिमका लासहरू जस्ताका किसिमका शब्दहरू उहाँले चाहिँ नि आफ्नो स्ट्याटसमा लेख्नु भएको थियो। र अर्को स्ट्याटस नि एकदमै मन छुने स्ट्याटस लेख्नु भएको छ। त्यस स्ट्याटसमा फेरि अर्को स्ट्याटसमा के लेख्नु भएको छ भने जिन्दगी रहँदासम्म हात थाम्नेहरूको खाँचो छ, नत्र त मरिसकेपछि गिद्धले नि हक जमाउने छ गर्छ भनेर चाहिँ नि उहाँले चाहिँ नि आफ्नो फे'शबुकमा पोस्ट गर्नुभएको थियो। दर्शकवृन्दहरू, हामीले भिडियोको स्क्रिनमा पनि उहाँले पोस्ट गर्नुभएको स्ट्याटस चाहिँ नि हामीले भिडियोको स्क्रिनमा पनि राखेका छौँ। कतिपयले यो स्क्रिनसटहरू चाहिँ नि बाहिर अझैसम्म आएको थिएन र कसैले पनि उहाँको फे'शबुक चेक गर्दा कसैले पनि यो कुराहरू पत्ता लगाउनु भएको थिएन, किनभने उहाँको फे'शबुकमा चाहिँ नि अरूले हेर्न नमिल्ने चाहिँ नि उहाँले बनाउनु भएको थियो।
र त्यस्तै गरी उहाँले फेरि अर्को स्ट्याटस, एकदमै मन छुने स्ट्याटस फेरि अर्को लेख्नु भएको छ कि निकै रुवाएका छन् सबैले मलाई, मृत्युले मात्र साथ दियोस् न, कसम एक दिन सबैलाई रुवाएर सबैबाट टाढा भइदिनेछु भनेर त्यस्तै एकदमै दुःखलाग्दो घटना जुन आज पहिला उहाँले त्यो स्ट्याटस लेख्नु भएको छ, सेम त्यही नै हुन पुग्यो। उहाँले भन्नुभएको छ निकै नै रुवाएका छन् सबैले मलाई, एकदम उहाँ पीडित हुनुभएको छ। मृत्युले मात्र साथ दियोस् न, कसम एक दिन सबैलाई रुवाएर सबैबाट टाढा भइदिनेछु। दर्शकवृन्दहरू, हामीले भिडियोको स्क्रिनमा पनि उहाँले पोस्ट गर्नुभएको स्ट्याटस लेखेका छौँ। नभन्दै आज उहाँले सबैलाई रुवाएर सबैसँग टाढा भइदिनु भएको छ। उहाँले यस्ता यस्ता स्ट्याटसहरू लेख्नु भएको थियो र एउटा फोटोसँगै उहाँले आफ्नो फोटोसँगै एउटा फेरि एउटा माथि स्ट्याटस लेख्नु भएको छ कि हाँस्न त म सधैँ हाँस्छु हजुर, तर खुसी नभएको जमाना भइसक्यो भनेर पनि उहाँले आफ्नो फोटो अपलोड गरेर दुःखलाग्दो स्ट्याटस लेख्नु भएको थियो। र त्यस्तै गरी म तपाईँहरूमाझ फेरि अर्को स्ट्याटस पनि म पढ्न लागिरहेको छु। उहाँले लेख्नु भएको छ कि एयरपोर्ट जस्तो बनाउनु छ जिन्दगी, जहाँ आउनेहरू हाँस्दै आउँछन् अनि जानेहरू रुँदै भनेर पनि आफ्नो फेसबुकमा स्ट्याटस लेख्नु भएको छ। र त्यस्तै गरी फेरि उहाँले अर्को स्ट्याटस पनि लेख्नु भएको छ। हामीले तपाईँहरूमाझ उहाँले लेख्नु भएको स्ट्याटस तलको भिडियोको स्क्रिनमा पनि हामीले प्रत्यक्ष देखाइरहेका छौँ। दर्शकवृन्दहरू, तपाईँहरूले उहाँको फे'शबुक चेक गर्दा तपाईँहरूले यो कुराहरू पत्ता लगाउनु भएको थिएन। धेरैले उहाँले कस्ता कस्ता फोटोहरू, कस्ता कस्ता पोस्टहरू गर्नुहुन्थ्यो त भनेर त्यो कुराहरू थाहा थिएन। आज हामीले उहाँको फे'शबुक चेक गरेका छौँ, कस्ता कस्ता स्ट्याटसहरू लेख्नुहुन्थ्यो त। एकदमै दुःख पर्दो, एकदमै घरलाग्दो स्ट्याटसहरू उहाँले लेख्नु गरेको हामीले फेसबुकबाट प्रत्यक्ष देख्न पायौँ र हामीले भिडियोको स्क्रिनमा पनि देखाएका छौँ। र अर्को स्ट्याटसमा लेख्नु भएको छ कि तिमी र म छुटिनुको कारण त त्यस्तो केही पनि थिएन, अलिकति तिमी थाक्यौ सम्बन्ध निभाउँदै अनि अलिकति म थाके तिमीलाई सम्झाउँदा सम्झाउँदै भन्नुभएको छ। तिमी र म छुटिनुको कुनै कारण थिएन, अलिकति तिमी थाक्यौ सम्बन्ध निभाउँदा निभाउँदै अनि अलिकति म थाके तिमीलाई सम्झाउँदा सम्झाउँदै भनेर एकदमै मन छुने स्ट्याटस लेख्नु भएको छ। र उहाँले आफ्नो फोटो अपलोड गरेर माथि स्ट्याटसमा लेख्नु भएको छ कि इस जन्म में तो हम एक दूसरे के हो ही नहीं सकते, क्योंकि एक तो तू हमारा रिश्ता सबके सामने बताने से डराता है और दूसरी बात तू मुझे अपनाना ही नहीं चाहता तो किस्मत को क्या दोष दूं भनेर एकदमै हिन्दीमा। दर्शकवृन्दहरू, मलाई हिन्दी खासै आउँदैन, त्यसकारण गर्दा केही पढ्दा केही मिस्टेक भयो होला, त्यसको लागि म क्षमा प्रार्थी छु। र उहाँले त्यस्तो एकदमै भावपूर्ण स्ट्याटसहरू लेख्नुभएको थियो। दर्शकवृन्दहरू, यस घटनाले एकदमै मर्माहित बनाएको छ। र यस घटना हुनुभन्दा केही 2-3 दिन अघि मात्र दाङमा पनि एक युवतीले फेसबुकमै लाइभ आएर आत्महत्या गर्नुभएको थियो र त्यसको 2-3 दिनपछि लगतै फेरि चितवनमा दिव्या पाण्डेजीले चाहिँ नि आफ्नो फेसबुकमा चाहिँ नि लाइभ गर्दा गर्दै उहाँले पनि पङ्खामा सलको पासो लगाई देहत्याग गर्नुभयो र काठमाडौँमा पनि सेम यस्तै घटना घटेको थियो। आखिर दर्शकवृन्दहरू, यस्तो घटना के को कारणले घट्छ त? आखिर किन यस्तो भइरहेको छ त समाजमा? पछि समाजले दर्शकहरूले के सिक्ने त? लाग्छ उहाँ त्यस दिन मद्यपान गर्नुभएको थियो। जब उहाँले भिडियोमा कतिपयले हेर्नुभयो, कतिपयले हेर्नु भएन। हामीले भिडियो स्क्रिनमा त राख्न देखाउन तपाईँहरूलाई सक्दैनौँ, यो फेसबुकहरूमा तपाईँहरूले पनि देख्नुभएको होला। जब उहाँ दिव्याजी जब झुन्डिन खोज्नु भएको छ, जब झुन्डिँदा पनि जब खुट्टा जब टेबलबाट आफू झुन्डिनु भयो, झुन्डिँदा जब हात हुन्छ, हात चाहिने पङ्खा जुन डोरीमा चाहिने उहाँले समात्नु भएको छ एकछिन। दर्शक वृन्दहरू भिडियोमा देख्न सक्नुहुन्छ, किनकि उहाँ चाहिँ नि आत्महत्या अझै नगरौँ कि जस्तो नि लाग्यो कि जस्तो लाग्छ मेरो विचारमा। उहाँले दुईटा हातले आफूलाई दुख्छ, आफूलाई चोट हुन्छ भनेर चाहिँ नि दुईटा हातले आफू झुन्डिनु भएको थियो, दुईटा हात माथि समात्नु भएको थियो, आफूलाई घाँटीमा त्यस्तो कसियोस् नभएर।
र पछि उहाँले त्यो माथि आफू झुन्डिएको हात जुन समात्नु भएको थियो, अनि तब उहाँले दुईटै हात छोडिदिनु भयो अनि उहाँको प्राण गयो। दर्शकवृन्दहरू, यस घटनाले एकदमै मर्माहित बनाएको छ। मृतक दिव्याप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।